नमस्कार साथीहरू, मैले चाहिँ आज तपाईहरुलाई यो इन्टरप्रेन्योरशिप उद्यमशीलताको केही कन्सेप्चुअल कुराहरू र एकदमै महत्त्वपूर्ण सर्टकट गरेर तपाईलाई फर्मुला सहित ल्याएर मेटेरियल ल्याएर उपस्थित भएको छु। यो इन्टरप्रेन्योरशिपको यति कुराहरू पढेपछि अब मैले यो भिडियोमा चाहिँ च्याप्टर 5 र 6 को लागि मात्रै ल्याएको छु। 5 र 6 बाट यति कुरा पढ्यो भने त्योभन्दा बाहिरबाट आउँदैन। यति मात्रै पढ्ने र यति मात्रै कण्ठ गर्ने, इक्जाम नजिक भएको कारणले एकदम इफेक्टिभ हुने गरी मैले ल्याएको छु। यसलाई चाहिँ ध्यान दिएर हेर्नुहोला। फर्स्टमा इन्टरप्रेन्योरशिपको स्पेलिङ तपाईहरुले रङ लेखिराख्नु भएको मैले पाइरहेको हुन्छु। इन्टरलाई ENTER लेख्नुहुन्छ हैन, इन्टरको खास इन्टरप्रेन्योर हो, त्यो भएर ENTRE यस्तो हुन्छ, अनि PRENEURSHIP हुन्छ। यो इन्टरप्रेन्योरशिप भनेर फर्स्टमै तपाईहरु रङ नलेख्नु होला है, यो चाहिँ फर्स्टमा तपाईहरुलाई सुझाव थियो। अब मैले यहाँनिर कुरा गर्नेवाला छु। यो 27 मार्क्स आउँछ च्याप्टर 5बाट 27 मार्क्स आउँछ। 27 मार्क्सको लागि केही सर्टेन कुराहरू मात्रै यहाँनिर मैले देखाइरहेको हुन्छु। 5-7वटा आइटमहरू छ, त्यति कण्ठ गऱ्यो भने तपाईँको 27 मार्क्स आउनबाट कसैले पनि रोक्नेवाला छैन। त्यो भएर यो 27 मार्क्स ल्याउनको लागि हामीले धेरै समय पनि लगाउने छैनौँ। केही समयमा म सर्टकट भनिदिन्छु, फेरि भनिसकेपछि तपाईँहरूले भिडियो री री गरेर एक दुई पटक हेऱ्यो भने मजासँग यहीँ कण्ठ हुन्छ। 27 मार्क्स यहाँबाट र अर्कोबाट 10 मार्क्स गरेर 12 मार्क्स गरेर यहाँनिर मैले तपाईँलाई केहीमा 5 मार्क्स जति चाहिँ यो दुईवटा च्याप्टरबाट हुने गरी ल्याएर आएको छु। यदि आवश्यकता भयो भने मैले नेक्स्ट च्याप्टरहरूको पनि गराएर ल्याउनेछु। च्याप्टर 5मा छ इन्टरप्रेन्योर भेन्चर क्रिएसन भन्ने कुरा छ, उद्यमशील व्यवसाय सिर्जना भन्ने च्याप्टर छ। यसमा तपाईहरुले अध्ययन गर्नुपर्ने कुरामध्ये एउटा महत्त्वपूर्ण कुरा हो source of idea generation. Idea generation कसरी हुन्छ त भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। अब यसको बारेमा डिटेलली तपाईहरुले आफूले अध्ययन गर्नुहोला है। मैले चाहिँ यहाँनिर तपाईहरुलाई यो पोइन्ट मात्रै रिभाइज गराउने र पोइन्ट मात्रै तपाईको दिमागमा राखिदिने काम मात्रै मैले गर्छु। आफूले डिटेलली चाहिँ तपाईले आफूले अध्ययन गर्नु छँदैछ। यहाँनिर कस्तो छ त भन्दाखेरि व्यवसाय यो आइडिया जेनेरेसन भनेको सोच सिर्जना गर्ने कुरा हो। आइडिया जेनेरेट गर्दाखेरि फर्स्टमा आफूले मसँग केही क्षमता छ, सिप छ, योग्यता छ, दक्षता छ भनिसकेपछि मात्रै मान्छेले व्यवसाय सिर्जना गर्नतिर तत्पर रहन्छ, उन्मुख रहन्छ भन्ने कुरा आत्ममूल्याङ्कनले जनाउँछ। त्यो भएर फर्स्टमा कण्ठ गर्ने भन्दा पनि कसरी हुन्छ त आइडिया जेनेरेसन, आइडिया कसरी आउँछ त भन्नको लागि मसँग सिप छ, क्षमता छ भने पो आइडिया आउने हो त भनेर आत्ममूल्याङ्कन गर्छ मान्छेले भन्ने कुरा तपाईँले बुझ्ने। सोर्स अफ आइडिया जेनेरेसनमा फर्स्टमा आत्ममूल्याङ्कन, त्यसपछि आत्ममूल्याङ्कन गर्यो अनि एकचोटि बाहिर अवस्था पनि सर्वेक्षण गर्नुपर्छ, जस्तो सामाजिक, सांस्कृतिक अनि यो टेक्नोलोजिकल हैन, अनि यस्तो कुराहरू, आर्थिक कुराहरू, यो पेस्टको कुरा छ नि, यसमा केही परिवर्तन भएको छ कि, त्यही परिवर्तन अनुसार त्यसैले आत्मसात गरेर हामीले बिजनेस इस्टाब्लिस गर्न सकिन्छ कि भनेर अवस्था सर्वेक्षण गर्नुपर्छ। त्यसपछि बजार विश्लेषण गर्नुपर्छ। तेस्रो चरणमा यसमा क्रमबद्ध लेख्नुपर्छ भन्ने कुरा पनि छैन। आत्ममूल्याङ्कन, अवस्था सर्वेक्षण, बजार विश्लेषण, त्यसपछि बजार विश्लेषणपछि मास मिडियासँग अलिकति केही परामर्श लग्न सकिन्छ, समग्र मिडिया भन्छ, मास मिडियासँग परामर्श लग्न सकिन्छ। त्यसपछि अनुसन्धान खोज गर्न सकिन्छ अनि सोखको आधारमा पनि कसैले आइडिया जेनेरेट गरेको हुन्छ, सबैले केही मान्छेहरूले शौखिन काम पनि गरिरहेको हुन्छ र आविष्कारद्वारा पनि गर्न सक्छ। यसलाई मैले अब तपाईँहरूलाई यसरी बुझाउँछु। आत्ममूल्याङ्कनद्वारा आइडिया जेनेरेसन हुन्छ। आफूसँग सिप छ, योग्यता छ भने गर्न सक्छ। मानौ मैले तपाईँहरूलाई केही सिकाउन सक्छु भन्ने आत्ममूल्याङ्कन छ, क्षमता छ, सिप छ, योग्यता छ भने मैले त्यही अनुसार आइडिया जेनेरेट गरेर काम गराउँछु हैन। त्यसको लागि स्टुडेन्टहरूले पढ्छ कि पढ्दैन त सर्वे गर्नु पर्यो हैन। अनि सांस्कृतिक वातावरण कस्तो छ, सामाजिक वातावरण कस्तो छ, आर्थिक वातावरण कस्तो छ। अब यो एउटा कुनै नेपालमा बसेर म पाइलटको अनलाइन क्लास गर्छु भनेर हामीले गर्न लागेर त्यो सम्भव पनि छैन हैन, त्यो स्टुडेन्ट अभाइलेबल हुँदैन। अब त्यो अवस्था सर्वेक्षण हामीले गर्नुपर्छ। त्यसपछि बजार विश्लेषणमा बजारमा कस्तो छ त, माग छ कि छैन त्यो वस्तु सम्बन्धी भन्ने कुरा। अब मैले यहाँनिर ट्युसन क्लास गर्छु, यो ट्युसनमा स्टुडेन्टहरू पढ्न इन्ट्रेस्टेड छ कि छैन हैन, त्यही अनुसार मैले विज्ञापन गर्नु पर्यो, त्यसै अनुसार मैले योजना गराउनु पर्यो नि त, त्यो बजार विश्लेषणको कुरा थियो। अनि समग्र मिडियामा अब मैले विज्ञापन गर्दा के को थ्रुबाट गर्ने त, मास मिडियाको थ्रुबाट गर्ने हो, मिडियाको थ्रुबाट विज्ञापन गरेर त्यसपछि स्टुडेन्टहरू खोज्ने हो। यसरी बुझ्न सकिन्छ। एक्सप्लानेसन गर्ने कुरा छुट्टै छ, त्यसको तपाईँले बुकमा आफूले नहेरेसम्म हुँदैन। यो बुझ्नको लागि मात्रै।
समग्र मिडिया, त्यसपछि अनुसन्धान खोज गरेर मैले स्टुडेन्टहरू खोजेको हो हैन। त्यसपछि अनि अब यो त मेरो प्रोफेसनल्ली अब यसरी मैले अलिकति इन्कम होला या त ज्ञान इन्क्रिज होला भन्ने हेतुले गरेँ। अब कसैको सोख पनि हुन्छ हैन, पढाउने सोख हुन्छ, व्यापार गर्ने सोख हुन्छ। त्यो सोखिनहरूले ट्याटु पसलहरू हुन्छ नि, ट्याटु खोप्ने सेन्टरहरू, तिनीहरू सोखको व्यापार हो, सोखिनहरू हुन्छ। अनि नयाँ केही जेनेरेट भयो, नयाँ आविष्कार भयो भने त्यसैलाई के गर्न सक्छ त भन्दा मान्छेले त्यसैलाई व्यवसायीकरण गर्न पनि सक्छ। यिनी कुराहरू एकदमै महत्त्वपूर्ण कुरा, लगभग आउट भन्दा पनि हुन्छ सोर्स है, लगभग आउट भन्दा पनि हुन्छ। यसलाई मात्रै आउट त नमानिहालौँ, यहाँनिर 4-5वटा कुरा छ, यतिबाट 27 मार्क्स आउने हो। अब it means यो पनि महत्त्वपूर्ण हो भनेर तपाईँले बुझ्दा हुन्छ। अनि हेर्नु, यो सोर्स अफ आइडिया जेनेरेसन थियो, टेक्निक अफ आइडिया जेनेरेटिङ, यो दुईटाबाट एउटा 100% आउँछ 15 मार्क्समा है, दुईटा 100% 15 मार्क्समा नत्र 10 मार्क्समा। त्यो भएर एकदम ध्यान दिनु। अब टेक्निक फर आइडिया जेनेरेटिङमा मानौ यो पिएससी भन्ने लोकसेवा सबैलाई थाहा छ होइन, फेसबुकमा गएर लोकसेवा सर्च गर्यो भन्ने मात्रै तपाईँले बुझ्नु है। फेसबुकमा गएर लोकसेवाको साइट सर्च गर्नुभयो तपाईँले, त्यो बुझ्नु कहाँ फेसबुकमा गएर कहाँ लोकसेवा भन्ने त्यतातिर नजानु। एफबी फेसबुकमा गएर पिएससी भनेको लोकसेवा होइन नि, public service commission, PSC search गर्नुभयो, फेसबुकमा गएर पिएससी सर्च गर्नुभयो। एफबाट फोकस ग्रुप छ, यसलाई केन्द्रित समूह भन्छ। अनि बीबाट ब्रेन स्ट्रोमिङ छ, दिमागी अभ्यास। यो दिमागी अभ्यासको विपरीत दिमागी अभ्यास पनि हुन्छ, तत्काल सम्झिहाल्ने है। फेसबुक एफबीबाट, एफबाट फोकस ग्रुप, बीबाट ब्रेन स्ट्रोमिङ, त्यसपछि फेरि ब्रेन स्ट्रोमिङ त छँदैछ, दिमागी अभ्यास। दिमागी अभ्यास हुँदा बित्तिकै विपरीत दिमागी अभ्यास हुन्छ भनेर पनि सम्झिहाल्ने, फेरि रिभर्स ब्रेन स्ट्रोमिङ। त्यसपछि एफबी भयो। अनि बीबाट दुईटा कुरा आउँछ भनेर सम्झिनु होला। एफबी, बीबाट ब्रेन स्ट्रोमिङ र अर्को बीबाट बिग ड्रिम मेथड आउँछ, ठुलो सपना विधि। बीबाट ब्रेन स्ट्रोमिङ र ठुलो सपना विधि दुईटा आउँछ। अनि यो अब ब्रेन स्ट्रोमिङको रिभर्स ब्रेन स्ट्रोमिङ साथमा हुन्छ भन्ने कुरा याद गरिहाल्नु। एफबी पिएससीबाट, पीबाट प्रब्लम इन्भेन्टरी है, यो समस्या सूची विश्लेषण भन्छ, प्रब्लम इन्भेन्टरी एनालाइसिस, समस्या सूची विश्लेषण। त्यसपछि यसबाट साइन्टिफिक मेथड पिएस र सीबाट चेकलिस्ट मेथड, सीबाट चेकलिस्ट मेथड र अर्को सीबाट कलेक्टिभ नोटबुक मेथड। यो चेकलिस्ट विधि नै भन्छ नेपालीमा पनि, कलेक्टिभ नोटबुकलाई नोटबुक सङ्कलित विधि भन्छ। अब तपाईँले बीबाट दुईटा हुने रहेछ, ब्रेन स्ट्रोमिङ र बिग ड्रिम। सीबाट पनि कलेक्टिभ नोटबुक र चेकलिस्ट मेथड हुने रहेछ। एफबिपिएससी के त टेक्निक फर जेनेरेटिङ आइडिया। तपाईँलाई मानौ अब यसलाई कसरी कन्ट्रोल गर्ने, फेरि यो तलको आउने माथि नआउने पनि हुनसक्छ कहिलेकाहीँ इक्जाममा। त्यसको लागि तपाईँले के भनेर बुझ्नु पऱ्यो भन्दा आइडिया जेनेरेसन त गर्ने हो है। आइडिया अब मानौ तपाईँले लोकसेवामा जागिर खानु छ, त्यसको लागि आइडिया कसरी खोज्नु, कसरी गर्यो भने जागिर हुन्छ त भन्ने मनमा लाग्यो। त्यसो तपाईँ झ्याप्प जानुभयो फेसबुकमा, अनि फेसबुकमा गएर पिएससी सर्च हान्नुभयो, आइडिया आयो, त्यसपछि आइडिया आयो भनेर त्यसरी सर्च गर्न यो बुझ्न सक्नुहुन्छ। बाँकी कुरा तपाईँले कसरी गर्न सक्नुहुन्छ त्यसरी नै गर्दा हुन्छ है। त्यसपछि अर्को यहाँनिर चाहिँ यो बिजनेस प्लानको यो एलिमेन्टहरू के के हुन्छ त, बिजनेस प्लान व्यावसायिक योजनामा के के कुरा हुन्छ त भन्ने कुरा छ। एकदम सजिलो छ, बुझ्नु है, बुझ्नु मात्रै है, कण्ठ नगर्नु, बुझ्नु है। बिजनेस प्लानमा का तत्त्वहरू के के हुन्, एलिमेन्ट अर्थात् राइटिङ, राइट गर्दाखेरि के के गर्नुपर्छ, एलिमेन्ट अफ बिजनेस प्लान र राइटिङ अफ बिजनेस प्लानको सबै कुराहरू एउटै छ, बुझ्ने है। फर्स्टमा यो बुक हुन्छ नि, अहिले यहाँ बुक अभाइलेबल भएन, मैले बुक देखाइदिन्थेँ। यो कस्तो हुन्छ त भन्दा बुकको फर्स्टमा यो सानो सारांश हुन्छ हो, त्यसै गरी बिजनेस प्लानमा पनि फर्स्टमा कार्यकारी सारांश हुन्छ। त्यसपछि के वस्तु उत्पादन गर्ने हो त हैन, त्यो वस्तु उत्पादन गर्ने व्यवसाय हुन्छ नि, त्यो व्यवसायको वर्णन गरिन्छ। मानौ सामान्य कुरा गरिरहेको छु मैले, एउटा चाउचाउ फ्याक्ट्री उत्पादन, चाउचाउ फ्याक्ट्री खोलिँदैछ, चाउचाउ फ्याक्ट्रीको कार्यकारी सारांश यस्तो यस्तो गरेर गऱ्यो भने मुख्य मुख्य कुरा फर्स्टमा लेखिन्छ। त्यसपछि हाम्रो यस्तो खालको व्यवसाय हो, यसरी गरिन्छ भनेर त्यो व्यवसायको बारेमा वर्णन गरिन्छ फर्स्टमा। त्यसपछि यो व्यवसाय यहाँ यो ठाउँमा केन्द्रित हुने हो, यसको बजार यति हो, या त नेपाल होला, या त वर्ल्ड वाइड छ, या त नेपालको पनि कुनै डिस्ट्रिक्ट छ, कुनै प्रोभिन्स छ, यसरी चाहिँ बजार विश्लेषण गरिन्छ। त्यसपछि उत्पादन गर्ने कुरा, मानौ वाइवाई चाउचाउ उत्पादन, वाइवाई जस्तै अर्को केही भनौँ न, एउटा हम्की पम्की भन्ने चाउचाउ छ, त्यो उत्पादन गर्नको लागि यो चाउचाउ छ, यसको यति क्वालिटी मिनरल्स छ, यति अर्को छ, यति अर्को छ हैन, के के हुन्छ, साल्ट यति, अर्को यति भनेर त्यो वस्तुको वर्णन गर्यो। त्यसपछि व्यवस्थापन योजना गर्नुपर्छ।
हैन। बिजनेस प्लान गराउँदा बिजनेसको योजना गराउने हो। अब व्यवसायको योजना गराउँदाखेरि व्यवस्थापन योजना पनि त गराउनु पर्यो, कसरी म्यानेजमेन्ट गर्ने हो, कहाँ कहाँ गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, व्यवस्थापन योजना गराउनु पर्यो। व्यवस्थापन योजना मात्रै गराएर भएन, पैसो चाहिन्छ नि, वित्तीय योजना पनि गराउनु पर्यो है। व्यवस्थापन योजनाको साथमा वित्तीय योजना पनि गराउनु पर्यो। वित्तीय योजनापछि गहन जोखिम, अब कहिलेकाहीँ जोखिम आउन सक्छ, त्यो जोखिमको बारेमा अध्ययन अनुसन्धान गर्नु पर्यो, अब जोखिम अध्ययन गर्नु पर्यो। त्यसपछि उपलब्धि रणनीति, उपलब्धि रणनीति भनिसकेपछि अब त्यो जोखिमहरू व्यवस्थापन गर्दै गर्दा रणनीति कसरी मिट गर्ने त भनेर रणनीति तर्जुमा गरिन्छ, रणनीति तर्जुमा भन्दा पनि हुन्छ यसलाई। त्यसपछि कोसेढुङ्गा तालिका छ सेकेन्ड लास्टमा, र लास्टमा परिशिष्ट एपेन्डिक्स, यो चाहिँ लास्टमा हुन्छ नि, यो बुकको लास्टमा तपाईँले देख्नुहुन्छ। त्यो एउटा बुकलाई तपाईँले लगेर एनालाइसिस गर्दाखेरि यो सहजै छिटो सरियो त बुझ्न सक्नुहुन्छ है। फेरि एकपटक हेर्नुहोला अनि याद गर्न सहज हुनेछ। अर्को छ यहाँनिर significance of business plan. Business प्लानको फाइदा के छ त? सिग्निफिकेन्स भनेको इम्पोर्टेन्स हो है, इम्पोर्टेन्स के छ त भन्ने कुरा छ। यसको लागि तपाईँले चौधरी ग्रुप रिप हान्दिनु है, यो अब त्यहाँनिर फेरि त्यतातिर नजाने, सिजी चौधरी ग्रुप नभन्नु, सिजी रिप भन्ने कुरा याद गर्नु। 4 सिजी रिप, सिजी भन्ने एउटा मान्छे छ, अनि त्यो चाहिँ स्वर्गारोहण भएछ, अनि उसलाई चाहिँ तपाईँले रिप हानिराख्नु भएको छ। 4 सिजी रिप भनेर तपाईँले याद गर्नु। अनि अब यहाँनिर यो 4 सिजी भनेको के हो म बुझ्छु। यो सीबाट चारवटा कुरा छ, सीबाट चारवटा कुरा छ, जी आरआइपीबाट एक एकवटा कुरा छ, एकदम ध्यान दिनु है। 4 सिजी, सीबाट क्रिएसन अफ न्यू बिजनेस एउटा, अर्को कम्युनिकेसन, अर्को क्यास फ्लो, अर्को कम्पेरेटिभ स्टडी है। सीबाट creation of new business, communication, cash flow है। सीबाट creation of new business, communication, cash flow, comparative study, यो याद गरिहाल्नु है, चारवटा सी। त्यसपछि जी छ, जीबाट ग्रोथ अफ बिजनेस, जीबाट के त ग्रोथ अफ बिजनेस, अनि रिप छ, आरबाट रिस्क म्यानेजमेन्ट, आईबाट इन्भेस्टमेन्ट इन बिजनेस र पीबाट प्रोडक्सन डिस्क्रिप्सन है। यिनी कुराहरू छ, यिनी कुराहरूलाई तपाईँले याद गर्ने हो। अब सिग्निफिकेन्स अफ बिजनेस प्लान आउँदा बित्तिकै 4 सिजी रिप, 4 सिजी रिप है, सिग्निफिकेन्स 4 सिजी रिप है, सिग्निफिकेन्स अफ बिजनेस प्लानमा 4 सिजी रिप, सीबाट creation of new business, communication, comparative study र क्यास फ्लो। यता मतिर हेरेर याद गर्ने, यता नहेर्ने। Creation of new business, comparative study, communication र क्यास फ्लो। 4 सी, जीबाट ग्रोथ अफ बिजनेस होइन, 4 सिजी त्यो भयो अनि अब आरबाट रिस्क म्यानेजमेन्ट, आईबाट इन्भेस्टमेन्ट भन्ने कुरा आयो भने, अनि 4 सिजी पीबाट प्रोडक्सन, त्यति आयो भने production description, investment in business, त्यो तपाईँले आफै गर्न सकिहाल्नुहुन्छ। यति कुरा थियो। अनि कहिलेकाहीँ यो आउँछ स्कोप अफ बिजनेस प्लान भनेर है। Scope of business plan, scope भनेको बिजनेससँग रिलेटेड कुराहरू के के हुन्छन् त? तपाईँको एउटा सानो पसल छ, किराना पसल मानौ है, यो किराना पसलमा होस् या त ठुलो, जति ठुलो होस् होइन, खरब पैसा लगानी गरेको होस्, त्यसमा एउटा उद्यमी हुन्छ जसले सञ्चालन गर्छ, त्यसपछि अरू उपभोक्ता हुन्छन् र केही लगानीकर्ता हुन्छन्। त्यो तिनटैको दृष्टिकोणबाट बिजनेस प्लान योजना, बिजनेसको प्लानको स्कोप रहने गर्छ। त्यसलाई चाहिँ डिटेली तपाईँले आफ्नो बुकमा हेर्नुपर्छ। अहिले यहाँनिर मैले बिल्कुल टपिक मात्र भनिरहेको छु है। यो उद्यमी, उपभोक्ता र लगानीकर्ता जुन एकदमै इन्टर रिलेटेड हो नि बिजनेसको लागि। अब यहाँनिर अब धेरै छैन, 27 मार्क्सको कुरा छ। यहाँनिर अहिले हामीले एउटा, दुईवटा र तिनवटा, चारवटा कुरा मात्रै हेरेको छौँ। स्कोपलाई यसलाई के हेरेको भन्नु होइन, चारवटा कुरा हेऱ्यौँ। अब marketing research for new venture छ। यसपछि यहाँनिर अलिकति कुरा गर्दा बित्तिकै यहाँनिर 27 मार्क्सको लागि तपाईँले मेटेरियल पाइसक्नुहुन्छ भनेपछि अब कतिको महत्त्वपूर्ण तपाईँ आफै बुझिहाल्नु। अब यसलाई खासै मैले यहाँनिर यो नलेख्दा पनि हुन्थ्यो, यो अलिक कम महत्त्वपूर्ण छ, तर पनि मैले लेखेको छु। कम महत्त्वपूर्ण भनेर यो भिडियो त 27 मार्क्सको प्याकेज हो, 27 मार्क्सको प्याकेज होइन मात्रै होइन, अझ 12 मार्क्सको पछिल्लो च्याप्टरमा छ, त्यो पनि यही भिडियोमा छ। 27 र 10 38, 39 मार्क्सको प्याकेज छ यो भिडियो है। 39 मार्क्सको प्याकेजमा यो त कम महत्त्वपूर्ण त छैन, तर तुलनात्मक रूपले कम महत्त्वपूर्ण छ है। Marketing research for new venture, नयाँ व्यवसायको लागि बजार अनुसन्धान कसरी गर्ने त? अब बजार अनुसन्धान नयाँ व्यवसाय सिर्जना गर्दैछ, बजार अनुसन्धान कसरी गर्ने त भन्दा पहिला लक्ष्य उद्देश्य निर्धारण गर्ने, त्यसपछि सहायक स्रोत पहिल्यै नेटबाट, अर्को कसैले प्रकाशित गरेका कृतिहरूबाट, त्यस्तोबाट डाटा सङ्कलन गर्ने सहायक स्रोतबाट। त्यति गर्दा पनि अझ यथेष्ट मात्रामा डाटा पुगेन भने प्राथमिक स्रोतबाट डाटा सङ्कलन गर्ने, प्राथमिकबाट गरिसकेपछि त्यसलाई विश्लेषण र व्याख्या गर्ने र नयाँ व्यवसायको लागि बजार अनुसन्धान कम्प्लिट हुन्छ। यो बजार अनुसन्धान स्टुडेन्टहरूले गर्न पनि सक्छ, आफूले काम राखेर गर्न, कसैलाई काम लगाएर गर्न आउन पनि सकिन्छ, या त त्यस्तो खालको इन्स्टिट्युसनहरू हुन्छ तिनीहरूलाई पनि गराउन सकिन्छ, कन्सल्टेन्सीहरूलाई पनि यो अनुसन्धान गर्दैन त मलाई यस्तो खालको बिजनेस गर्दैछु भनेर गर्न पनि सकिन्छ। यो पनि तपाईँहरूले याद गर्नु महत्त्वपूर्ण छ, त्यो पनि गर्नुहोला। र अर्को यहाँनिर एकदम महत्त्वपूर्ण कुरा छ मार्केटिङ प्लानको, यो पनि आउट हो है, यो आउट क्वेसन है, आउट क्वेसन 10 या 15 मार्क्समा आउट क्वेसन। यो र अगाडिका तिन चारवटा मध्ये दुईटा आउँछन्, आउट क्वेसन हो 15 र 10 मा। ल हेर्नु त, यो बजार योजना तयारीका चरण, बजार योजना गराउने, अब बजार योजना गराउँदा कसरी गराउने त, कुन कुन स्टेपबाट गराउने, step in preparing the marketing plan भन्ने आयो। अब यो हेर्नु पर्यो, यो यहाँनिर मैले लेखिरहेको छु। ल तपाईँ बजार जाँदै हुनुहुन्छ, बजार योजना तयारी गराउन तपाईँ हिँड्नुभएको थियो होला, म अब बजार योजना गराउँछु भनेर लखर लखर परेर टक्क टाई लगाएर कोट प्यान्ट लगाएर, लेडिज छ भने राम्रो कपडा खालको के हो होइन त्यो लगाएर तपाईँ ढक ढक हिँडिराख्नु भएको छ। त्यहाँनिर जाँदा एउटा बजारमा झुन्ड देख्नुभयो, मान्छेहरूको समूह, तिनीहरूले गीत गाइरहेको रहेछन्। अब गीत गाउँदा एउटा यो बल सल बर बर भन्ने प्रकारले त्यो लय हालेर गीत गाइरहेको एजोम गर्नु है, काम एजोम गर्नु, बल सल बर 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 भयो का, एउटा मानौ न होइन त्यो कन्सेप्चुअली त्यसरी चाहिँ बल सल बर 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 भयो का, त्यसपछि होइन अब यसलाई चाहिँ तपाईँले मिलाउनु है, यसरी गीत गाइरहेको एजोम गर्नु, नत्र बल सल बर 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 भयो का कण्ठ गर्दा पनि हुन्छ नि, फेरि त्यही गीत भनेर अचम्म नाचेर बस्नुपर्ने काम पनि छ त छैन फेरि होइन। अब बबाट व्यवसाय अवस्था व्याख्या गर्ने है, बबाट व्यवसाय अवस्था व्याख्या, लबाट लक्षित बजार व्याख्या, सबाट सबल तथा कमजोरी पक्षमा ध्यान दिने, लबाट लक्ष्य तथा उद्देश्य निर्धारण गर्ने। फेरि ब यो ब र छ नि, ब यो तिनवटा ब र छ नि, तिनवटा बरबाट बजार रणनीति, बजार रणनीति, बजार रणनीति फर्स्टमा लेखिहाल्नु होला। बर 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 बल सल बर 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 भयो का थियो नि। अब बल सलको त व्यवसाय अवस्था व्याख्या, लक्षित बजार व्याख्या, सबल तथा कमजोरी पक्षमा ध्यान, लक्ष्य उद्देश्य चारवटा भयो गो बल सलको। अब बर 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 भयो का छ नि, त्यो बर बर बरको बजार रणनीति, बजार रणनीति, बजार रणनीति लेख्निहाल्नु। अनि त्यसपछि फर्स्टमा तथा कार्ययोजना निर्धारण गर्नु, यदि कार्ययोजना भुल्नुभयो भने बजार रणनीति निर्धारण भने पनि भइहाल्छ। अनि दोस्रोमा बजार रणनीति लेख्नु, तेस्रोमा बजार रणनीतिको बजेट लेख्नु होला। पहिला निर्धारण, दोस्रोमा केही पनि नै, तेस्रोमा बजेट थप्नु होला तपाईँले है, त्यो थप्नु होला। अनि त्यसपछि लास्टमा यो बयोका छ नि, बजार योजना कार्यान्वयन एउटा आइहाल्यो होइन, बयोका बयोका हो नि लय, बजार योजना कार्यान्वयन एउटा। अनि एकचोटि अब बजार यसलाई हटाइदिने भने बजार कार्यान्वयन छ, अनि बजार यो काबाट कार्य प्रगतिको अनुगमन, यो लास्टको बजार कार्य प्रगतिको अनुगमन है, कार्य प्रगतिको अनुगमन। यसरी चाहिँ तपाईँले यो कण्ठ गर्नुहोला। बल सल बर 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 भयो का होइन, कमेन्ट गर्ने, यो अहिले जे भनिरहेको छु नि यो चाहिँ कमेन्ट गरिहाल्नु होला त। स्टेप इन प्रिपेरिङ, म बजार जाँदै थिएँ, बजार जाँदै गीत गाइरहेको रहेछन्, गीत गाउँदा बर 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 सल होइन, बल सल बर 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 भयो का भन्ने गाइरहेछन् भन्ने कुरा तपाईँले एज्युम गर्ने हो है। त्यसपछि इथिकल कन्सिडरेसन, यो नैतिक पक्ष छ। नैतिक पक्ष के को लागि हो त भन्दा उद्यमीको लागि हो है। उद्यमीको नैतिक पक्ष अघि हामीले अगाडि चर्चा गरिसकेको छौँ, त्यस्तै हो। नैतिक अब उद्यम गर्दैछ, एकदम नैतिक रूपमा रहेर उद्यम गर्नुपर्छ। त्यो जिम्मेवारी कस्तो हुन्छ त भन्दा आफ्नो उपभोक्ताप्रति पनि नैतिक हुनुपर्छ, अनि समाजप्रति नैतिक हुनुपर्छ र सरकारप्रति नैतिक हुनुपर्छ। नैतिक भनेको नीति नियम र समाजमा प्रचलित मूल्य मान्यतालाई मान्ने खालको हुनुपर्छ भन्ने कुरा हो। उपभोक्ता, समाज र सरकारप्रति तीन। अनि यो 4 पिल्लर अफ इथिकल इन्टरप्राइजेस, यो दुईटा मध्ये एउटा 2 मार्क्समा आउट हो है, दुईटा मध्ये एउटा 2 मार्क्समा आउट हो। 4 पिल्लर अफ इथिकल इन्टरप्राइजेस छ, नैतिक उद्यमका 4 स्तम्भ। यो पनि मैले कण्ठ गराइदिन्छु तपाईँहरूले यतिकै हेर्दा हेर्दै। एउटी निष्ठा भन्ने तपाईँको गर्लफ्रेन्ड छन्, या त तपाईँ केटी हुनुहुन्छ भने तपाईँको आफ्नो नाम निष्ठा हो। तपाईँको बिहे चाहिँ जम्मा जम्मी 4 पिल्लरबाट मात्रै बनेको एउटा घरमा भएछ तपाईँको बिहे है। अब यसलाई मैले यसरी भन्छु, निष्ठाको 4 पिल्लरको घरमा शादी भयो। निष्ठा भन्ने तपाईँ हो या त तपाईँको गर्लफ्रेन्ड हो, 4 पिल्लरको घरमा शादी भयो। शादी भनेको हिन्दीमा विवाह सबैलाई आउँछ होइन। निष्ठा भन्ने एउटा आइहाल्यो यहाँनिर, निष्ठा है। चार पिल्लरको भन्दा बित्तिकै यो के हो त भनेर कन्फ्युजन भएन नि। फोर पिल्लर आउँदा बित्तिकै निष्ठाको चार पिल्लरको घरमा शादी भएको थियो, निष्ठा निष्ठा आइहाल्यो। अर्को निष्ठाको निबाट निष्पक्षता पनि लेखिहाल्नु होइन, निष्पक्षता पनि लेखिहाल्नु। त्यसपछि शादीको साबाट शालीनता, दिबाट दिगोपना। ल यति भन्दै मैले यो च्याप्टरलाई इतिश्री गरेँ। तपाईँले यो च्याप्टर मात्रै हो, फेरि अर्को च्याप्टर आउँदैछ, अहिले नै यहाँनिर हामी अर्को च्याप्टर हेरिहाल्छौँ होइन। ओहो ल 27 मार्क्स तपाईँले अध्ययन गरिसक्नुभएको छ। अहिले मैले फेरि यो अलिकति चर्चा गर्नेवाला छु। ल अब यहाँनिर हामी 4-5 मिनटभन्दा बढी भिडियो लम्ब्याउनेवाला छैनौँ, त्यो भएर एकछिन हेर्नु पर्यो। अब 12 मार्क्स एकदमै महत्त्वपूर्ण कुरा छ। 12 मार्क्स एउटा यति हो, यो लगभग 90% चाहिँ स्योर छ यो इक्जामको लागि है। Legal requirement for venture creation 10 मार्क्सको लागि, 2 मार्क्सको लागि यहाँनिर तलतिरतिर अहिले तपाईँले देख्नुहुन्छ। के छ त कुरा भन्दाखेरि यहाँनिर यो legal requirement for venture creation, यो च्याप्टरको यो कानुनी समस्याहरू के के हुन्छ त भेन्चर क्रिएसन गर्दाखेरि भनेर भनिरहेको हुन्छ। Legal requirement for venture creation, अब लिगल रिक्वायरमेन्ट के छ त है। अब यो पनि तपाईँले बुझ्ने, तपाईँ यदि यो दर्ता गर्नको लागि जानुभएको छ भने, उद्योग दर्ता गर्न, कहिलेकाहीँ पसल दर्ता गर्न, सामान्य केही दर्ता गर्न जानुभएको छ भने तपाईँलाई थाहा छ, छैन भने म गएको छु, मैले भन्छु पहिला कथा मात्रै सुन्नु। म त्यहाँ गएँ हेर्नु, त्यसपछि मैले ए टु जेड कलेज दर्ता गर्नु थियो। अनि सर तपाईँले के दर्ता गर्नुहुन्छ भनेर उनीहरूले सोधे मलाई। अनि मैले मेरो ए टु जेड कलेज दर्ता गर्ने हो भनेर मैले भनेँ। त्यसपछि उनीहरूले भने कि सर यो तपाईँले एक्लै सञ्चालन गर्नुभएको कि साझेदारी हो कि संयुक्त कस्तो प्रकारको हो भने। अनि मैले होइन, म अनि योगेन्द्र मेरो साथीहरू लगायत केही साथीहरूले हामीले स्टार्ट गरेको भनेर भने। अनि त्यसपछि दर्ता गर्ने कुरा थियो। अनि त्यसपछि हुन्छ सर हामी दर्ता गरिदिन्छौँ भनेर दर्ता गरिदिए तिनीहरूले। त्यसपछि म घर फर्केँ। घर फर्केपछि हाम्रो साथीहरूसँग सन्तोष, योगेन्द्र, म, हामीहरू बस्यौँ। अनि बसेर के गऱ्यौँ त भन्दाखेरि अनि हाम्रो काम गर्ने मान्छेहरू पनि थिए, अनि उनीहरूसँग बसेर अनि हाम्रो पैसा फन्ड दिने मान्छेहरू पनि थिए कि ल तिमीहरू गर होइन, यो हरेक म्यानेजमेन्ट गर्दा पैसा चाहिन्छ भनेर दिनेहरू थिए। उनीहरू बसेर अब हामीले यसरी यसरी गरौँ न त भनेर एउटा गोप्य रूपमा योजना गरायौँ। त्यसपछि हाम्रो यो बौद्धिक सम्पत्तिको सुरक्षा गर्ने भनेर एउटा निकायमा गएर बौद्धिक सम्पत्तिको सुरक्षा गऱ्यौँ। अनि त्यसपछि त्यो बिचमा सम्पूर्ण कागजात जे जे थिए तिनी कागजातहरूलाई एकदम सुरक्षित गरेर ब्याङ्कको लकरमा लगेर जम्मा गऱ्यौँ। कथा फेरि अगाडि गएर कथा सुनेर मात्रै यो लिगल रिक्वायरमेन्टमा आउने। अब यहाँनिर के भयो त भन्दा फर्स्टमा म गएँ, ए टु जेड कलेजको नाम सोधेको थियो उसले, नाम। त्यसपछि कस्तो खालको हो त सर भनेको थियो, व्यवसायको सङ्गठनको प्रकृति सोधिरहेको थियो, एकल हो कि साझेदारी हो कि संयुक्त। मैले एकल, मैले साझेदारी भनेको थिएँ, व्यवसायको सङ्गठन। त्यसपछि दर्ता भयो। अनि आएर म घर आएर गोप्य सम्झौता गरेँ, हामीहरूले गोप्य सम्झौता गऱ्यौँ, कर्मचारी, लगानीकर्ता र उद्यमी बिच हामीले गोप्य सम्झौता गऱ्यौँ। त्यसपछि बौद्धिक सम्पत्तिको सुरक्षाको लागि सरकारी निकाय थियो एउटा, त्यहाँ गएर बौद्धिक सम्पत्तिको सुरक्षा गऱ्यौँ। त्यसपछि लास्टमा कागजातहरूको तर्जुमा र सञ्चय एकदम सेफली लकरमा लगेर राखेर गऱ्यौँ है। Legal requirement for venture creation यसरी तपाईँहरूले याद गर्न सक्नुहुन्छ, याद भएन भने भएन भन्ने। त्यसपछि यो पाना नम्बर भन्ने कुरा सबैलाई थाहा छ होइन, यो पर्मानेन्ट अकाउन्ट नम्बर प्यान भन्ने सबैलाई थाहा छ। यो के हो त भन्दा व्यावसायिक व्यक्तिको पहिचानको लागि आन्तरिक राजस्व कार्यालयमाबाट जारी गर्ने एउटा परिचय हो। त्यसमा तपाईँको डिटेल हुन्छ, अनि त्यहाँनिर तपाईँको जन्ममिति हरेक कुरा तपाईँको अनि नागरिकता नम्बर त्यो हुन्छ र तपाईँले त्यसैको आधारमा अनि कर तिर्नुपर्छ। तपाईँले तिरेको भन्ने एउटा डिटेल मात्रै हो, अरू केही पनि होइन है। कर तिर्नको लागि नेपाल सरकारले गराएको डिटेल हो। अब यहाँनिर त भनिसक्यो नि व्यावसायिक व्यक्तिको पहिचानको लागि भनेर त्यो व्यक्ति पहिचान गर्ने। अर्को कुरा यहाँनिर चाहिँ इन्टेलेक्चुअल प्रोपर्टीको कुरा छ। इन्टेलेक्चुअल प्रोपर्टी भनेको बौद्धिक सम्पत्ति हो। आफूले आफ्नो ज्ञान, सीमा, क्षमता, सिप, बौद्धिक सम्पत्ति, लेख्य कुराहरू, श्रव्य कुराहरू, त्यस्तो कुराहरू को सम्पत्तिलाई इन्टेलेक्चुअल प्रोपर्टी, बौद्धिक सम्पत्ति भन्छ। जसमध्ये प्याटेन्ट पर्छ। प्याटेन्ट भनेको सरकारद्वारा खोजकर्तालाई आविष्कारबारे प्रदान गरेको विशेष अधिकार हो। प्याटेन्ट राइट भन्ने कुरा तपाईँले अकाउन्टमा पढ्नुभएको थियो होला होइन, यो goodwill, patent right, copyright, trademark भनेर पढ्नुभएको हो नि। यो सरकारद्वारा आविष्कारद्वारा प्रदान गरेको विशेष अधिकार हो। यो तिनवटा मध्ये एउटा 2 मार्क्समा 100% आउने भएको कारणले मात्रै मैले यहाँनिर लेखिदिएको हो, नत्र यो मैले लेख्न जरुरी थिएन। ट्रेडमार्क भनेको व्यावसायिक उत्पादनलाई अरूको भन्दा फरक देखाउन प्रयोग गर्ने शब्द वा चिन्ह, लोगोलाई ट्रेडमार्क भन्छ। जस्तो यो ट्रेडमार्क भनेको ब्रान्ड हो। अल्लु अर्जुनको फिल्म हेर्नुभएको छ सराइनडु, ब्रान्ड भन्ने कुरा छ नि त्यहाँनिर, brand, Apple brand, Apple भन्छस् नि, एप्पल फुटालिदिन्छु भन्दै हानेर टिभी फुटालिदिएको थियो होइन, कतिले यहाँनिर, कतिले होइन धेरैले हेर्छ त्यो, थाहा छ उसलाई। एप्पल ब्रान्ड, हेरेको छ कि छैन कमेन्ट गर्नु त। एप्पल ब्रान्ड अनि केल्मी छ नि, अहिले चलिरहेछ केल्मी ब्रान्ड, यस्तो जे पनि हुनसक्छ। अब नर्मल सानो ब्रान्ड होला होइन, वाइवाई सिजी चौधरी ग्रुप, त्यो पनि एउटा आफ्नो अरूको भन्दा फरक देखाउन प्रयोग गरेको शब्द हो होइन, यस्तो। अनि कपिराइट भनेको लेखक वा बौद्धिक सर्जकले होइन, लेखकले बौद्धिक सर्जकले श्रव्य र दृश्य रचनाको सिर्जना प्राप्त गर्ने अधिकार हो। यो कस्तो हुन्छ भन्दा जस्तो एउटा बुक पब्लिस गर्छ नि, त्यो बुक जसले लेख्छ त्यसको मातहतमा त्यो अधिकार रहन्छ, उसले मात्रै त्यो बुक अरूलाई पब्लिस गर्न या त आफू जसले लेख्छ त्यसले चाहिँ अरूलाई बेच्न सक्छ। त्यो चाहिँ कपिराइट थियो। यो युट्युबमा फेसबुकमा कपिराइट हुन्छ नि, आफूले हालेको कुरा अरूले नहाल्नु। मैले पनि यहाँनिर तलतिर लेखिदिन्छु, यो मैले यो भिडियोको कपिराइट ममा छ, किनभने यो मैले लेखेको हो, मैले व्याख्या गरेको छु, मैले गराएको छु, यही कुरा अरू कसैले पनि गर्न पाउँदैन फेरि होइन। मतलब अब यो मैले जसरी बुझाइरहेको छु यो भिडियो अरू कसैले पनि यो प्रयोग गर्न पाउँदैन नि मेरो अनुमति बिना। यो चाहिँ कपिराइटको कुरा थियो। अब हेर्नु, अब यहाँनिर मैले समष्टिमा है भने यो पान्नाबाट मात्रै यिनी तिनवटा कुराबाट दुई, यो यिनीबाट 2 मार्क्स र माथिरको 10 मार्क्स, यो लिगल रिक्वायरमेन्ट 10 मार्क्स, 12 मार्क्स 100% हो है, 100% हो। त्यसपछि यो माथिर फोर पिलर इथिकल कन्सिडरेसनबाट योबाट 2 मार्क्स हो, 2 मार्क्स 14 भयो होइन। र यो स्टेप प्रिपेयरिङ मार्केट प्लान छ नि, यो 10 मार्क्स हो, यो 5 आउन सक्छ है। अनि अब यहाँनिर गन्दै जानु कति आउँछ। त्यसपछि यो एलिमेन्ट अफ बिजनेस प्लान र राइटिङ सिग्निफिकेन्स अफ बिजनेस प्लानबाट 10 मार्क्स 100% हो, फेरि 100% हो है। अनि सोर्स अफ आइडिया जेनेरेसन र टेक्निक अफ आइडिया जेनेरेसनबाट 10 मार्क्स 100% हो। यसरी तपाईँको यहाँनिर अब यो दुईवटा मध्ये फेरि एउटाबाट या त यी मध्ये एउटा यहाँनिर 10 आयो भने यी दुईवटाबाट 15, यो दुईवटाबाट 10 आयो भने यो दुईवटाबाट 15, यसरी आउने हो 25 र 2 गरेर 27। यसरी चाहिँ तपाईँको 27 र 12 जति जोड्दा जति हुन्छ त्यति मार्क्स यहाँबाट आउँछ। अब यति आउनको लागि तपाईँले यति कुरा हो, 3 पान्नामा मात्रै छ। एउटा यो अब हेरौँ न त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा कुरा सातवटा आठवटा कुराहरू पढेर 39 मार्क्स पढाइ हुन्छ भने पढ्ने कि नपढ्ने, कतिको महत्त्वपूर्ण छ, कम महत्त्वपूर्ण कि बढी महत्त्वपूर्ण भन्ने कुरा तपाईँले आफूले लेख्ने। त्यसपछि अध्ययन राम्रोसँग गर्ने, यही कुराभन्दा बाहिरबाट 100% आउँदैन। र साथीमा सेयर पनि गरिदिनु होला यो भिडियोलाई, साथीलाई हेर त यस्तो रहेछ नि त, यति पढेपछि पुग्ने रहेछ भनेर सेयर गरिदिनु होला है, सेयर गरिदिनु होला, तपाईँले आफ्नो साथीलाई सेयर गरिदिनु होला। मलाई कसले सोध्दै थियो यो भिडियो सेयर गरिदिने कि नगरिदिने सर, पब्लिक हो कि भनेर, किनभने हाम्रो मोस्ट अफ भिडियोहरू लिस्टेड हुन्छ र हामीले त्यो यसरी पब्लिक गर्दैनौँ कि हाम्रो भिडियो हजारौँ भिडियोहरू छ तर पब्लिक गर्दैनौँ हामीले। प्रत्येक वर्ष यस्तो क्लासहरू भइरहेको छ, पेड क्लासहरू मात्रै हुन्छ, तर अब अहिले मात्रै यो अवसर हजुरहरूले पाउनुभएको छ, त्यस कारणले साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ है। ल मैले यतिमा एन्ड गरेँ, अरू कुनै पार्टको चाहियो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हस्, thank you.